धोका पाएर होइन यस्तो सङ गर्नुभएको छ, यसको रहस्य के होला?
रहस्य यता छ।
चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यो मन तिम्रै यो जन तिम्रै भन्थ्यौ जालीले, यो मन तिम्रै यो जन तिम्रै भन्थ्यौ जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यौ पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले।
नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा।
यहाँहरूलाई टुडेस नेपालमा स्वागत छ सबैजनालाई, तिनैजनालाई एकैचोटि।
Thank you,
Thank you.
Thank you,
thank you.
thank you.
दुईचोटि। अनि के छ अहिले अब नितेश बाबुबाट म स्टार्ट गर्छु। के छ नितेश बाबु, काठमाडौँको बसाइ कस्तो छ?
बसाइ ठिकै छ हौ, अब कामहरू भइरहेछ, ठिकै छ, एकदम ठिक छ।
ठिकै छ हौ, होइन त?
हजुर हजुर, ठिक छ, एकदम ठिक।
टाढीको भाषा भन्छ यसलाई। अनि के छ बिम्बु बुनुको खबर?
एकदमै ठिक छ है। बरु हजुरकै भन्नुहोस् न।
मेरो त झन् म त एकदम फिट एन्ड फाइन छु नि त। तपाईँको बा गीत गाउँदा गाउँदा गला बस्यो कि होइन, त्यो हुन्छ नि त समस्या, धेरै इन्टरभ्यू दिइरहनु भएको छ।
यो त मेरो के हो, हजुर ड्युटी हो है।
ड्युटी हो।
ड्युटी हो, त्यही भएर नितेश बाबु अलिकति थोरै क्लोज बस्नु पऱ्यो है, डराउनु भएको है क्या?
पानी खाँदै भए पनि
दुईजना छ नि त।
दुईजना छ। ओके, अब म यता आएँ। के छ हजुरको खबर?
म पनि एकदम फिट एन्ड फाइन छु होइन, अनि एकदम खुसी लागिरहेछ आज मेरै गाउँको भाइ र बहिनीसँग भेट भयो मेरो होइन।
हजुर हजुरको परिचय दिनुहोस् न, मैले कस्तो खुलाउनै बिर्सेँ।
हुन्छ, ओके, हाई हेलो नमस्ते, म आशा लिम्बू होइन, सिङ्गर भन्न
हजुर सिङ्गर, उहाँहरूको त परिचय दिइराख्नै पर्दैन मैले होइन।
सिङ्गर सिङ्गर भन्छु म।
उहाँ बिम्बु मगर पर्नुभयो, यता नितेश
नितेश।
हजुर,
राई होइन त? ओके, अब सुरुमा आज सिङ्गरै सिङ्गर पर्नु भएको छ तिनैजना, एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ टुडेस नेपाल हेरेर बस्नुहुने हाम्रो दर्शकको लागि पनि। सुरुमा म नितेशबाट म सुरु गर्छु, गीतै जाओस् है त सुरुमा।
नरमाइलो नगर्ने, फनी गर्ने।
गीत जाओस् त। हस्, मेरै सङ रहेको छ, मेला दिदीसँग डुएट, शब्द कल्पना सापकोटा साके एन्ड सङ्गीत रहेको छ शिव सङ्गमद्वारा। यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यौ जालीले, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यौ जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले। Thank you.
Okay, हामीले नितेश बाबुको सुन्यौँ, अब कसको पालो होला त?
मेरो पालो है। उसले अलिक सेन्टी गाना गायो, अब चाहिँ म चाहिँ हामी यस्तो बेला भइरहेको छौँ नि त होइन।
Line by line हुन्छ नि त।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो मन
नाच्ने है त।
है है।
माया लागेको होइन नभन। हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन माया लागेको होइन नभन। Thank you.
Wow, super.
अब पालो कसको?
पाला मेरो, म मेरै सङ राख्न चाहन्छु, स्पेसली मनिष श्रेष्ठलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, यो सङ उहाँले मलाई दिनुभएको छ अनि यसलाई शब्द पनि उहाँले नै अनि सङ्गीत पनि उहाँले नै गर्नुभएको छ। एरेन्जर चाहिँ बाबुल गिरी हुनुहुन्छ। ओके। वान पिस एउटा कि मलाई पनि देऊ न, जेठो खाए माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। नो चान्स ओइ हिरो, पत्याउँदिन यस्तो कुरो, डेटिङ जाँदा माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। सारा सारा जाउन माया, सानो रेलको घन्टी बजाउँदै ए ए ए ए, सारा सारा जाउन माया, सानो रेलको घन्टी बजाउँदै। Thank you,
okay, ल झक्कास छ, ल खतरा छ।
thank you.
तपाईँको पनि पूर्वै भन्नुभयो होइन, घर पूर्व कुन ठाउँ तपाईँको चाहिँ?
हजुर, मेरो चाहिँ पाँचथर हो।
पाँचथर।
हजुर, बसा पाँचथर हो, बसाइ मोरङ हो होइन।
पाँचथर मोरङ
सो मोरङको मेरो भाइ बहिनीसँग भेट भइरहेछ, एकदम खुसी लागिरहेछ, एकदम एक्साइटेड।
भनेपछि मोरङमै हुने तपाईँहरू उहाँहरूसँग चिनजान
हाम्रो चिनजान चाहिँ थिएन, किनभने म चाहिँ अब अर्कै ठाउँ भनौँ न होइन, अर्कै वार्डमा, अनि बहिनी र भाइको चाहिँ अर्कै अर्कै वार्डमा परेको हुनाले चाहिँ चिनजान थिएन हाम्रो।
थिएन, अब चिनजान भयो होइन त? कस्तो लागिरहेछ त हाम्रो अहिलेको भाइरल भाइ बहिनीहरूसँग यसरी इन्टरभ्यू दिनु पाउँदा, बोल्न पाउँदा?
कुरै नगरौँ, यति धेरै एक्साइटेड छु, एकदम धेरै एक्साइटेड छु, किनभने मलाई पनि मन थियो होइन, उनीहरू चाहिँ अब यो फिल्डमा आएर चाहिँ एकदम धेरै नाम राखोस् हाम्रो गाउँको, हाम्रो ठाउँको होइन।
हजुर हजुर।
सो सक्सेस हुनुभएको छ, I'm so happy.
Okay, बिम्बुको आज यस the sky recording स्टुडियोमा रेकर्डिङ पनि छ होइन त?
हजुर,
कस्तो गाना छ, कसको, अलिकति छोटकरीमा भनिदिनुहोस् न।
यो चाहिँ डान्सिङ गाना है।
हजुर,
यो गाना चाहिँ जितेन बान्तावा दाजुले दिनुभएको छ। उहाँले मलाई यो गीत गाउनमा मौका दिनुभएको छ। म एकदमै खुसी छु है। उहाँलाई म धेरै धेरै thank you भन्न चाहन्छु।
यो गाना सेकेन्ड होइन त हजुरको?
हजुर,
कस्तो छ शब्दहरू सुन्नु भएको छ?
सुनेको छु।
अलिकति थोरै गुनगुनाउन मिल्छ होला?
हजुर।
ओके ल।
जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 नाचे, झुम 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 के, झुम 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 के, झुम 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 के, झुम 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 के। Thank you.
अरे वाह, एउटा डायलग भनिदिनु न गीतको लागि।
Wow, दामी
हजुर,
कमाल कर दिया धोती के फाँटके रुमाल।
दामी, एकदम दामी दामी।
दामी छ होइन त? एकदमै राम्रो छ।
ओके,
ओके, उहाँ बिम्बु जो बुनुको दोस्रो गाना छ। नितेश राईको चाहिँ के भइरहेछ अहिले गीत रेकर्ड हुने? ए ओके, thank you. गीत रेकर्ड हुने कार्यहरू कसरी बढिरहेको छ, के तयारी छ बताइदिनुहोस्।
मेरो कन्सेप्ट हुँदैछ, सो शब्दहरू भर्खर तयार हुँदैछ, त्यही हो।
हजुर,
भोलि छिटै हुन्छ।
छिटै हुन्छ है।
हजुर,
भनेपछि काठमाडौँमा आएर चाहिँ तपाईँले भनौँ न छोटो समयमा धेरै नाम कमाइसक्नु भएको छ तपाईँहरूले है। अब कहिलेसम्म चाहिँ तपाईँ काठमाडौँमा रहनुहुन्छ, कहिलेसम्म मिडियामा आउनुहुन्छ भनिदिनुहोस् न।
म लङ लास्टिङ यहीँ हो अब चाहिँ।
अब काठमाडौँमै हो?
हजुर, यहीँ
काठमाडौँमै हो, टाढी छोडिदिनु भयो?
हो, यहीँ हो। टाढी छोडेको छैन, बिर्सेको छैन होइन, माया मारेको छैन।
माया मारेको छैन है। किन?
कतिको याद आइरहेछ त अहिले चाहिँ आफ्नो गाउँठाउँको साथीभाइको?
आउँछ, जान्छु पनि होइन, जाने हो हामी होइन, जाने हो।
हजुर, जाँदैछु म है।
सो बिर्सेको छैन। सो काठमाडौँमा हरेक चिज छ होइन, सो यहीँबाट सबै हुन्छ, त्यही भएर चाहिँ यहीँ हो।
हजुर, तपाईँ भनौँ न सुरुको पल सम्झिनु पर्दा यस मिडिया क्षेत्रमा आउनुभन्दा सबैभन्दा स्टार्टिङमा कसले इन्टरभ्यू लिनुभएको थियो तपाईँलाई याद छ?
विवेक दाई, हजुर, फोकस टिभी।
विवेक दाइले है, Focus TV.
हजुर,
अनि त्यतिखेरको पल सम्झिँदा र अहिलेकोमा कतिको डिफ्रेन्स पाउनुहुन्छ?
डिफ्रेन्स धेरै छ, किनभने उताको चाहिँ अहिले धेरै भनौँ न उताको सानो सानो च्यानल होइन, यताको ठुल्ठुलो च्यानल हजुर, त्यही हो कि सानो र ठुलो त्यति मात्रै डिफ्रेन्स हो।
धेरै
उता अहिले उताको दादाहरूले नै राम्रै गर्नुहुन्थ्यो, तर यताको अझै राम्रो भनौँ न, अझ राम्रो काठमाडौँको बेटर लाग्यो।
काठमाडौँको बेटर लाग्यो तपाईँलाई? ओके, हामीलाई आज मौसमले पनि साथ दिइरहेको छ होइन, अलिकति ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो बजिरहेको छ। म चाहिँ तिनैजनाको आवाजमा एउटा गीत कुनै गाइदिनुहोस् भन्छु, के छ सम्भव छ?
सम्भव छ?
छ?
सम्भव छ।
छ।
एउटा पूर्वेली हुनका नाताले जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत छ नि, आउँछ तिनैजनालाई?
ल
हजुर, आउँछ।
ल, म सपोर्ट गर्छु है।
ओके ल, 1 2 3 गो।
ओके।
चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
Okay, पूर्वकै सिङ्गरहरू हुनुहुन्छ, नाम याद छ? कसलाई नाम याद छ?
शम्भु राई, आभा मुकारुङ, अनि त्यस पछाडि
यो गानाको सिङ्गरहरू
यो सिङ्गर ए यसको चाहिँ थाहा भएन।
उहाँलाई थाहा छ होला पक्कै,
मलाई पनि थाहा छैन, बिर्स्यो है,
यता चाहिँ पक्कै 100मा 100 थाहा हुनुपर्छ।
अफकोर्स थाहा छैन।
थाहा छैन है।
हजुर,
मलाई चाहिँ सिङ्गरहरू चाहिँ याद छ अरू।
पढाएको थिएँ है, नाम उयो गरिरहेको थिएँ, बिर्स्यो है।
सृष्टि हिमाङ लेडिजमा, केटामा गौरव दर्पण चिन्नुहुन्छ नि
ओहो वाउ, सेवारो भन्न चाहन्छौँ होइन,
हजुर थाहा
उहाँहरूलाई?
एकदमै सम्मान गर्छौँ होइन, पहिलाको अब आर्टिस्टहरूलाई हामीलाई एकदम सम्मान गर्नुपर्छ। सो एकदम
ओके, हामी धेरै कुराकानी गर्दैनौँ होइन, अलिकति किनभने तपाईँहरूको पनि समय छोटै छ। आज अब गीत पनि रेकर्डिङ हुँदैछ केही समयपछि होइन। विशेष अब नितेश भाइ कसलाई सम्झिन चाहनुहुन्छ, यस ठाउँमा आइपुग्नु भएको छ, कसलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ?
विशेष मेरो विद्या चामलिङ राई जो हाल उलाबारी हुनुहुन्छ है, उहाँबाटै चाहिँ म यहाँ आएको हो, उहाँकै थ्रुबाट। सो उहाँलाई एकदमै thank you and सम्पूर्ण मेरो स्पोन्सरहरूलाई एकदमै thank you भन्न चाहन्छु। एकमुष्ट मलाई अहिलेसम्म जे जस्तो सहयोग गर्नुभएको छ र आउँदो टाइमहरूमा जसले गर्नु खोजिराख्नु भएको छ, सो एकदमै thank you भन्न चाहन्छु।
अब हजुरको पालो, हजुरलाई त सहयोग गर्ने धेरै हुनुहुन्छ, आज तपाईँको साथमा पनि हुनुहुन्छ। आज हामीले चाहिँ तिनजना विशेष राखेका छौँ सिङ्गर, उहाँलाई के भन्नुहुन्छ र तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
म खास गरी मेरो गाउँको सुनिता दिदीलाई धेरै धेरै thank you भन्न चाहन्छु है। उहाँले मलाई गुड टिभी मिडियासम्म लानुभयो है। त्यस मिडियाको गङ्गा लामा दिदीलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। र मलाई सम्पूर्ण नेपालीहरूले माया दिनुभएको छ, उहाँ सम्पूर्ण दर्शकहरूलाई म thank you भन्न चाहन्छु। अनि मलाई गीत दिनुहुने, मेरो पहिलो रेकर्ड भइसकेको छ है, त्यो गीत दिनुहुने डोलराज बाराघरे मगर दाई अनि नरेन्द्र पुन मगर अङ्कललाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। र आजको रेकर्डिङ मलाई उहाँले यस्तो मौका दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै thank you so much भन्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ जितेन बान्तावा राई।
ओके, अब तपाईँ के भन्नुहुन्छ तपाईँको शुभचिन्तकलाई?
मेरो शुभचिन्तकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई धेरै माया गर्नुभएको छ। मेरो फर्स्ट सङ नै यति धेरै माया गरिदिनु भएको छ अनि अपकमिङ सङहरू अब चाँडै रिलिज हुँदैछ होइन, सो त्यसलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भाइ र बहिनीलाई एकदमै कार्य सफलताको शुभकामना दिन चाहन्छु। अनि आउँदो सङहरूमा, आउँदो कामहरूमा एकदमै धेरै माया गरिदिनु होला दर्शकवृन्द भन्न चाहन्छु। अनि ज्यादा ज्यादै म एउटा छोटो सङ लिम्बू सङ राख्न चाहन्छु।
ओके, ल सबैजनालाई अन्तिममा एउटा एउटा सङ है त, उहाँबाट स्टार्ट।
ओके, यो सङ लेख्नु भएको छ उत्तम खजुम, अनि यसलाई भोकल दिनुभएको छ मिलन नेवारले। लिम्बू सङ हो, एकदम प्राउड फिल लाग्छ, एकदम राम्रो भोकल दिनुभएको छ। सो म योलाई थोरै राख्न चाहन्छु। छुइया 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 मुकुमलुङ मागे सेवारो, मुकुमलुङ मागे सेवारो, परेवा काप्सा माङ हुप्नेरो, माघेनी तेम्दा तेवारो, मिम्जी बाला थिक आदुम से ओ, माघेनी तेम्दा तेवारो, मिम्जी बाला थिक आदुम से ओ, मिकुमलुङ मागे सेवारो। Thank you, thank you.
खास गरी के भन्न खोजेको थियो यो गानाले हामीले नबुझ्नेको लागि थोरै मात्रै भन्नु।
यो सङले चाहिँ अब एउटा आफ्नो हस्बेन्ड अथवा बोयफ्रेन्ड होइन, बोयफ्रेन्डसँगको चाहिँ यो केमिस्ट्री भनौँ न, यो चाहिँ अब मिलाउनु खोजेको, भेटेको त्यो रमाइलो पललाई चाहिँ सम्झना गरेर सङ बनाएको, यो यसरी बुझ्न सकिन्छ।
एकदम धन्यवाद। अब हामी अन्तिममा छौँ है, अब बिम्बुको एउटा मिठो आवाज सुन्छौँ है, आवाजमा चाहिँ खतरा गाना सुन्छौँ
Thank you. आवाज सुनाऊ। हजुर।
म चाहिँ खतरा उहाँ नितेशजीको गाना गाउँछु है, अघि पनि गाउनुभएको थियो उहाँले।
हामी। ओके,
यो मन तिम्रै यो जन तिम्रै भन्थ्यौ जालीले, यो मन तिम्रै यो जन तिम्रै भन्थ्यौ जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यौ पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले।
दिनु धोका दियो नि विश्वासघातीले।
Thank
Thank you.
अरे वाह, तपाईँको स्वर सुनेर पानी पर्यो होइन त?
you.
हो कि होइन भन्नुहोस् त?
नितेशलाई एउटा क्वेसन गर्न मन लाग्यो। नितेशलाई चाहिँ अब कति धेरै अब सानो छ होइन, म्याच्योर्ड छैन नि त ऊ होइन, र पनि यो सङ चाहिँ एकदम धोका पाएको होइन, एकदम एक धोका पाएर होइन यस्तो सङ गर्नुभएको छ, यसको रहस्य के होला?
हजुर हजुर हजुर। ल है ल ल,
रहस्य यता छ।